अनुसार तपाईँ तयारीलाई अगाडि बढाउनु होला। पहिला सुरुमै अब एक नम्बर क्वेसनबाट सुरु गरौँ, स्टार्टिङ गरौँ। पहिलो क्वेसन चाहिँ नेपालको भ्रष्टाचारको अवस्था र प्रवृत्ति लेख्दै यसको नियन्त्रणमा संलग्न निकाय र तिनको भूमिका समेत उल्लेख गर्नुहोस् भनेको छ। 4 + 6 नम्बरमा क्वेसन सोधेको छ। भनेपछि अब यो क्वेसन चाहिँ अवस्था र प्रवृत्तिलाई 4 नम्बर र पछाडिको चाहिँ नियन्त्रणमा संलग्न निकाय र तिनको भूमिकालाई निकाय र तिनको भूमिका लेखे चाहिँ 6 नम्बरको क्वेसन गरी यसरी चाहिँ सोध्न खोजिएको छ। अब छुट्टै प्रवृत्ति मात्रै सोध्यो भने त अलिकति फरक तरिकाले पनि लेख्न सकिन्छ। जस्तो भ्रष्टाचारको प्रवृत्ति भनेको भ्रष्टाचारका प्रकारहरूलाई जोडेर चाहिँ लेख्न पनि सकियो। जस्तो भ्रष्टाचारको प्रकार भनेको हाम्रो बौद्धिक भ्रष्टाचार भन्ने हुन्छ, त्यसपछि नीतिगत भ्रष्टाचार भन्ने हुन्छ, संस्थागत भ्रष्टाचार भन्ने हुन्छ, अथवा तपाईँको चाहिँ यो चाहिँ पेटी करप्सन ससानो मात्रा हुने भ्रष्टाचार हुन्छ, निजी क्षेत्रमा हुने भ्रष्टाचार हुन्छ, यसरी गैर सरकारी क्षेत्र लगायतमा हुने भ्रष्टाचार, त्यसरी चाहिँ तपाईँले भ्रष्टाचारको प्रवृत्ति चाहिँ त्यो ट्रेन्ड पनि छ भन्ने हिसाबले एउटा कहीँनिर लेख्दा पनि भयो। अथवा कहिलेकाहीँ भ्रष्टाचारको प्रवृत्ति मात्रै सोद्धाखेरि चाहिँ त्यसरी हामीले लेख्न पनि सक्यौँ। अवस्था र प्रवृत्ति सोध्या भएर मैले चाहिँ सरस्वती डेटामा तथ्याङ्कमा र केही भाषागत कुराहरू लेखेर चाहिँ उद्धृत गर्दा ठिकै हुन्छ होला भनेर सुरु गरेको छु। मैले थोरै माथि जे क्वेसन सोधेको छ त्यही क्वेसनलाई पहिलो सम्बोधन गरेँ, नेपालको भ्रष्टाचारको अवस्था र प्रवृत्ति भन्ने हेडिङ लेखेँ। अनि यहाँनिर चाहिँ भ्रष्टाचारलाई यसरी चाहिँ एउटा सेमिकोलनभित्र यसरी लेखियो भने अलिकति क्याची हुन्छ कि भन्ने हिसाबले भ्रष्टाचार सुशासन सामाजिक न्याय र समृद्धिको बाधक भनेर हाम्रो सोह्रौँ योजनाको सोच हो। त्यो सोह्रौँ योजनाको चाहिँ सोचको बाधकको भ्रष्टाचार भनेर लेखियो। अथवा तपाईँले संविधानको प्रस्तावनालाई जोड्न पनि सकिन्छ, दिगो शान्ति विकास सुशासन र समृद्धिको बाधक भनेर लेख्न पनि सकियो। भ्रष्टाचार भनेको चाहिँ सुशासन अथवा सामाजिक न्याय र समृद्धि कायम गर्ने हाम्रो चाहिँ योजना अथवा चाहिँ संविधान अथवा अन्य चाहिँ दस्तावेजहरूले लिएको चाहिँ सोच अथवा त्यो लक्ष्यको एउटा बाधक हो भन्ने हिसाबले सुरुमै भ्रष्टाचारको डेफिनेसन जस्तो पनि अथवा क्याची एउटा वर्ड टाइपको पनि बनाएर यसरी लेख्नुभयो भने मैले त्यो सबै क्वेसनमा यसरी बनाउने प्रयास गरेको छु आज। अब सार्वजनिक चाहिँ भ्रष्टाचार भनेको के हो भनेर थोरै यसरी लेख्न सक्यो। भ्रष्टाचार भनेको सामान्य त्यो पदमा चाहिँ सार्वजनिक पदाधिकारीले पदको दुरुपयोग गरेर चाहिँ व्यक्तिगत लाभको लागि पदको दुरुपयोग गर्ने कार्य भ्रष्टाचार हो भनेर चाहिँ त्यस्तो खालको सामान्य कुरा चाहिँ नलेखौँ जस्तो लाग्छ होइन, किनकि त्यो सबैले लेख्छ, सबैले लेख्ने भन्दाखेरि त्यो अलिकति अलिक केही न केही काहीँनिर यसो अलिकति फरक बनाएर लेख्यो भने नै कपी चेकरको आँखामा आफ्नो कपी पर्ने हो होइन। सार्वजनिक नैतिकता, संस्थागत आचरण र सार्वजनिक विश्वास विरुद्धको कार्यको रूपमा रहेको भ्रष्टाचार समाज विरुद्धको सामाजिक अपराध र राज्य विरुद्धको आर्थिक अपराध हो भनेर यसरी भ्रष्टाचारको डेफिनेसन लेखियो। नेपालमा यसको अवस्था र प्रवृत्तिलाई देहायअनुसार उल्लेख गरिएको छ भनेर यसरी तपाईँले डाइरेक्ट प्रवेश गर्ने हो, धेरै लामो गन्थन मन्थन लेख्ने होइन। तपाईँको कपीमा लेख्नु भयो भने यो 3.5 लाइन जति पुगिहाल्छ। यहाँ मेरोमा 2 लाइन देख्दाखेरि तपाईँको कपीमा लेख्दा 2.5, 3.5 लाइन 4 लाइन नै पुग्छ। त्यहाँभन्दा बढीको स्टार्टिङ लेख्न थाल्यो भने हामीले क्वेसनले मागेको कुरा कमजोर हुन्छ। त्यसरी चाहिँ धेरै माथि विषयवस्तुहरू धेरै नलेखेर यो विषय प्रवेश लेखेर अथवा यो लेखेर हामीले टाइम लस नगरौँ। मैले तापनि दोस्रो क्वेसनमा यसरी पनि लेख्न सकिन्छ है कतै कतै भनेर लेखेर चाहिँ दोस्रो क्वेसनमा त्यसरी राख्ने प्रयास गरेको छु। अब पहिलो के भ्रष्टाचार अनुभूति सूचकाङ्कमा हाम्रो ऱ्याङ्किङ चाहिँ तपाईँको अहिले ऱ्याङ्किङ घटेको देखिए पनि भ्यालु चाहिँ हाम्रो अझ भ्यालु पनि घटेको अवस्था छ। तर भ्रष्टाचार अनुभूति सूचकाङ्कमा 23-24मा नेपाल 35 अङ्कसहित 108औँ स्थानमा रहेकोमा अहिले अझ हाम्रो भ्यालु चाहिँ 35बाट घटेर 34मा झरेको र नेपाल 107औँ स्थानमा रहेको अवस्था छ। यसले चाहिँ भ्रष्टाचारको प्रवृत्ति हाम्रोमा पनि हाम्रोमा बढेकै देखाउँछ यो तथ्याङ्कले। अब अहिले भर्खरैको महालेखा परीक्षकको प्रतिवेदन 62औँ प्रतिवेदनले पनि तपाईँको बेरुजु बढेर चाहिँ तपाईँको 669 अर्ब थियो 61औँ प्रतिवेदन अनुसार नेपालको बेरुजु अहिले बढेर चाहिँ त्यो 733 अर्ब पुगेको भनेर तथ्याङ्कमा देखिन्छ। यो अर्को दोस्रो चाहिँ नेपालको भ्रष्टाचारको अवस्था अथवा प्रवृत्तिलाई दर्शाउने दोस्रो डेटा यो भयो। अर्को तेस्रो डेटा भनेको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका वार्षिक आयोगको प्रतिवेदनहरूमा उल्लेख भएको डेटालाई पनि हामीले रिफरेन्सको रूपमा त्यसलाई राख्न सक्यौँ। आयोगमा वार्षिक रूपमा 27,000 भन्दा बढी उजुरी चाहिँ दर्ता हुने गरेको अवस्था छ। त्यसमध्ये बिलो 60% जति अख्तियारबाट चाहिँ तपाईँको वार्षिक रूपमा फर्चेट हुन्छ र बाँकी चाहिँ सर्दै उजुरीहरू सर्दै जाने टेन्डेन्सी देखिन्छ। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ वार्षिक रूपमा 27,000 भन्दा बढी उजुरी पर्नु भनेको उजुरीको सङ्ख्या बढ्नु मिन्स भ्रष्टाचारको प्रवृत्ति बढ्नु हो, त्यसलाई हेर्न सक्यो। अख्तियारमा परेका उजुरी मध्ये सबभन्दा बढी उजुरी चाहिँ फेरि प्रदेशगत रूपमा हेर्ने भने बागमती प्रदेशको र तहगत रूपमा हेर्ने भने स्थानीय तहको चाहिँ 52% अवस्था रहेको चाहिँ छ भनेर यसरी राखियो। त्यसले चाहिँ प्रदेशगत रूपमा बागमती प्रदेशमा भ्रष्टाचार हुन्छ भन्ने हिसाबले देखा। प्रदेशगत रूपमा फेरि प्रदेशभित्रको स्थानीय तह हेर्ने भने त मध्य प्रदेशमा अगाडि छ। प्रदेशभित्रको स्थानीय तह भनेर ओभरअल एउटा चाहिँ प्रदेशभित्रका स्थानीय तहको उजुरी सङ्ख्या जोडेर हेर्ने भने चाहिँ फेरि चाहिँ मध्य प्रदेशबाट चाहिँ अगाडि छ। र तहगत रूपमा स्थानीय तहमा 52% चाहिँ भ्रष्टाचार, सङ्घ प्रदेश स्थानीय तह हेर्ने भने 52% चाहिँ स्थानीय तहमा भ्रष्टाचार हुन्छ। त्यही भएर चाहिँ हामीले कहीँनिर ओडहरू लेख्ने पनि गरेका छौँ होइन। स्थानीय तह चाहिँ भ्रष्टाचारको शासनको विकेन्द्रीकरणसँगै भ्रष्टाचारको पनि विकेन्द्रीकरण भयो अथवा भ्रष्टाचारका चाहिँ एउटा चाहिँ गर्ने एउटा संस्थाको रूपमा स्थानीय तहहरू उदाए भन्ने हिसाबले लेखेको पनि भेटिन्छ। अब सम्पत्ति शुद्धिकरण विभागमा अब 80-81मा 81-82को रिपोर्ट चाहिँ तपाईँको सार्वजनिक नभइसक्यो भएर 80-81मा चाहिँ तपाईँको 7, 8, 9 उजुरी परेकोमा सोमध्ये 12 मुद्दा दायर भएको अवस्था छ भनेर यसरी पनि लेख्न सक्यौँ। साना तथा केही संस्थागत भ्रष्टाचारमा अनुसन्धान हुने गरे तापनि नीतिगत तथा बौद्धिक भ्रष्टाचारको अनुसन्धानको पक्ष भने नेपालमा नगण्य रहेको अवस्था छ। तर भ्रष्टाचारका प्रवृत्तिमा निकै कुराहरू हुन्छन् होइन। यो के सोध्नुभयो, के साउन्डहरू सुनेकै छ, अरू के नोट टेलिग्राममा दिनु पछि नोट मैले पठाइदिने नि गरेको छु त। ल कि अब यो चाहिँ तपाईँको चाहिँ यो साना नेपालमा भ्रष्टाचारको प्रवृत्ति अघि मैले माथि कुरा गरिसकेँ। हाम्रो भ्रष्टाचार भनेको बौद्धिक भ्रष्टाचार हुन्छ, नीतिगत भ्रष्टाचार हुन्छ, संस्थागत भ्रष्टाचार हुन्छ होइन, ससाना भ्रष्टाचारहरू हुन्छन्, निजी क्षेत्रको भ्रष्टाचार हुन्छ अथवा तपाईँको चाहिँ अन्य किसिमका चाहिँ आवेगात्मक भ्रष्टाचारहरू हुन्छन् भनेर भ्रष्टाचारका विभिन्न प्रवृत्तिहरू ट्रेन्डहरू देखिन्छ। त्यो मध्ये हाम्रोमा हेर्ने भने चाहिँ भ्रष्टाचारको इन्भेस्टिगेसन के को चाहिँ इन्भेस्टिगेसन हुन्छ भने हाम्रोमा चाहिँ ससाना भ्रष्टाचारहरूको चाहिँ तपाईँको ग्रे लिस्टको अलिक अगाडिको फिडब्याक सुन्नु न, योभन्दा अगाडिको फिडब्याक वैशाख कति गतेको फिडब्याक त्यो दिन छलफल गरिसकेका छौँ त। यहाँ राख्न मिल्छ, ग्रे लिस्टमा राखिएको भनेर चाहिँ यहाँ चाहिँ राख्न मिल्छ भन्न खोज्नुभयो होला, यहाँ राख्न त मिलिहाल्छ। साना त केही संस्थागत भ्रष्टाचार हालसालै फ्याट त्यो लेखाउन, त्यो पनि भ्रष्टाचारले गर्दै हो, राख्न मिल्यो। यहाँनिर हालसालै पहिलो मिति हालसालै चाहिँ नेपाललाई चाहिँ फ्याटअपले होइन, मैले फ्याटअपै लेखिदिएँ यहाँनिर, फ्याटअपले चाहिँ ग्रे लिस्टमा राखेको पनि मिल्यो, ग्रे लिस्टमा राखेको होइन, ग्रे लिस्टमा राखेको भनेर पनि लेख्न मिल्यो, ग्रे लिस्टमा समावेश गरेको भनेर राख्ने। ल यसले पनि भ्रष्टाचार बढायो भन्न खोज्नु होला, ओके यो पनि राख्न मिल्यो। अब अर्को भ्रष्टाचारका मुद्दा उप अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग जस्ता संरचनाहरू क्रियाशील रहेका छन्। यो पनि हाम्रो प्रवृत्ति अथवा अवस्था हो। वर्तमान नेपालको संविधानले प्रस्तावना सुशासन समृद्धिको समावेश गर्नुका साथै सुशासन प्रबन्धनमा विविध व्यवस्थाहरू गरेको पोजिटिभ कुराहरू लेखियो होइन। त्यसपछि भ्रष्टाचार निवारण ऐन 2059, त्यस सुशासन ऐन 2064 लगायतका नीति कानुनहरूको कारण रहेको भनेर यसरी चाहिँ प्रवृत्ति अथवा अवस्था लेख्दा तपाईँले पोजिटिभ, नेगेटिभ र डेटाका कुराहरू मिश्रण गरेर लेख्न सक्नुहुन्छ। अब अलिअलि तपाईँले नेगेटिभ कुराहरू पनि लेख्न सक्नुहुन्छ, जस्तो भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको नीतिलाई चाहिँ आत्मसात गर्न नसकेको अवस्था छ। राजनीतिक तौरबाट चाहिँ भ्रष्टाचार र भ्रष्टाचारजन्य चाहिँ गतिविधिलाई चाहिँ प्रोत्साहन अथवा संरक्षण गरिएको अवस्था समेत चाहिँ तपाईँको मिडिया अथवा चाहिँ तपाईँको समाचार माध्यमहरूमा प्रकाशित हुँदै आएको छ। त्यस्ता बेला चाहिँ आफूले लेख्दाखेरि आफूले भनेको भनेर चाहिँ नलेख्ने कि मिडिया अथवा समाचार माध्यमहरूमा चाहिँ तपाईँको चाहिँ प्रकाशित हुँदै आएको छ भन्ने कुराहरू जोडेर लेख्नुपर्छ। सार्वजनिक पद धारण गरेको नै हुनुपर्छ भ्रष्टाचार र सर भ्रष्टाचार भने त्यो त सार्वजनिक पद धारण गरेको व्यक्तिले त हो नि भ्रष्टाचार गर्ने त। सार्वजनिक भनेको अब तपाईँको निजी क्षेत्रमा पनि भ्रष्टाचार हुन्छ, निजी क्षेत्रको एउटा ब्याङ्कमा भएको एउटा ब्याङ्कको चाहिँ लोन अफिसरले चाहिँ लोन सिफारिस गर्ने बेला गऱ्यो भ्रष्टाचार भने उसलाई पनि सार्वजनिक पदाधिकारी नै मान्नु पर्यो नि, त्यसमा पब्लिकको सेयर नै हुन्छ होइन। त्यसरी चाहिँ हाम्रो ऐनले सार्वजनिक पदाधिकारीले नै भन्ने शब्द युज गरेको भएर त्यही अनुसार लेख्दा पनि हुन्छ। नत्र मैले काहीँ पनि सार्वजनिक पदाधिकारी भन्ने शब्द त काहीँ युज गरेको छैन, मैले माथि होइन डेफिनेसन अलिक फरक तरिकाले राखिदिएको छु, यसलाई यसरी हेर्नु होला। अब भ्रष्टाचार नियन्त्रणमा संलग्न निकाय र तिनको भूमिका भन्यो भने के कस्ता निकायहरू संलग्न हुन्छन् भ्रष्टाचार चाहिँ नियन्त्रणमा भनेर हेऱ्यो भने भ्रष्टाचार नियन्त्रण एक बहुआयामी विषय हो। किन भ्रष्टाचार नियन्त्रण भनेको राज्यले मात्रै, राज्यको एक्लो प्रयासले मात्रै भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने कुरा त्यति सम्भव हुने विषय भएन। तर यो बहुआयामी विषय हो, यसको नियन्त्रणमा बहुनिकायको भूमिका रहने गर्छ। यहाँ केही प्रमुख निकाय र तिनको बारेमा चर्चा गरिएको छ भनेर राख्यो। माथि स्टार्टिङ चाहिँ यसरी सम्बोधन, प्रश्नको सम्बोधन चाहिँ अलिकति यो पार्टमा पनि तपाईँले गर्नुपर्ने हुन्छ। डाइरेक्ट चाहिँ एकैचोटि भ्रष्टाचार नियन्त्रणमा संलग्न निकाय तिनको भूमिका लेख्ने अनि डाइरेक्ट तपाईँले चाहिँ तल गएर चाहिँ डाइरेक्ट यो टेबल बनाउने भन्दा पनि यसरी नै लेख्नुभयो भने बेटर हुन्छ होला जस्तो लाग्छ मलाई। मैले चाहिँ यसरी बनाउने प्रयास गरेको छु होइन। ल यो कुराहरू भयो। अब तपाईँको सरकारी क्षेत्रले के गर्छ भन्यो भने सरकारी क्षेत्रले सक्षम अनुगमन मूल्याङ्कन संरचना पनि अनुसन्धान क्षमता र दक्षता बढाउने कुराहरू गर्छ होइन। अथवा सार्वजनिक प्रशासनको बिचौलिया नियन्त्रण गर्न हेल्प डेस्क अथवा सूचना प्रविधिको प्रयोग र प्रयोगलाई बढावा दिने कुराहरू, भ्रष्टाचार क्रियाकलापमा शून्य सहनशीलता अपनाई कारवाही प्रक्रिया अगाडि बढाउने कुराहरू, अझै यहाँ चाहिँ तपाईँको भ्रष्टाचार विरुद्ध चाहिँ भ्रष्टाचार विरुद्ध अथवा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रबन्धन सम्बन्धी ऐन कानुन लगायतका चाहिँ ऐन कानुनहरूको तर्जुमा गर्ने अथवा ऐन कानुनहरू बनाउने कुराहरू तपाईँले यो चाहिँ सरकारी क्षेत्रले गर्ने कुराहरू भयो भन्ने हिसाबले लेख्न सक्नुहुन्छ। राजनीतिक क्षेत्र हेर्ने भने संसद र संसदीय समितिले भ्रष्टाचारजन्य कार्य नियन्त्रण गर्न आवश्यक ऐन कानुन तर्जुमा गर्ने, संसदीय निगरानीहरू बढाउने होइन। तपाईँको चाहिँ संसदमा सुशासन समिति भन्ने नै छ, राज्य व्यवस्था चाहिँ तपाईँको राज्य व्यवस्था सुशासन समिति, अर्थ समितिका कुराहरू होइन, लेखा समितिका, सार्वजनिक लेखा समिति, यिनीहरू समितिहरूले चाहिँ तपाईँको निगरानी गर्ने होइन। तपाईँको भ्रष्टाचार विरोधी गतिविधिहरू भयो भने त्यो विरुद्ध चाहिँ निगरानी गर्ने अथवा चाहिँ त्यो अनुसन्धान गर्नलाई चाहिँ तपाईँको लेखी पठाउने कुराहरूसम्म गर्छ। जस्तो अहिले हालसालै तपाईँको पोखरा विमानस्थलको उदाहरणको रूपमा लेख्ने कि जस्तै भने ठाउँ ठाउँमा जस्तै पोखरा विमानस्थलको चाहिँ भएको अनियमितताको विषयमा चाहिँ तपाईँको संसदीय समितिले चाहिँ अनुसन्धान गर्नको लागि अख्तियारमा चाहिँ लेखी पठाएको भनेर काहीँ न उदाहरण लेख्नुभयो भने त्यो तपाईँले लेखिरहेको एन्सर चाहिँ रिलेभेन्ट भयो। राजनीतिक दलहरूले निर्वाचनमा तडक भडक नगर्ने, आफ्नो आफ्नो आय व्यय सार्वजनिक गर्ने यस्ता कुराहरू गर्नुपर्छ। आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउने राजनीतिक दलहरूले आफ्ना चाहिँ काम कारबाहीमा पारदर्शिता बनाउने होइन, उनले गरेको आय व्यय लगायतका विषयहरू पारदर्शी बनाउने, त्यसको अडिटिङ गर्ने होइन, अडिट प्रतिवेदन चाहिँ सार्वजनिक गर्ने जस्ता कुराहरू राजनीतिक क्षेत्रले गर्नुपर्छ। त्यो भयो भने भ्रष्टाचार नियन्त्रणमा राजनीतिक क्षेत्रबाट सहयोग हुन्छ। त्यसरी हेर्नु पर्यो। निजी क्षेत्र, अब निजी क्षेत्रले पनि तपाईँको चाहिँ निजी क्षेत्रको भ्रष्टाचारका विषयहरू वस्तुहरू पनि छन्। त्यसलाई जस्तो व्यावसायिक मर्यादा र वित्तीय अनुशासन पालना गर्ने, अनौपचारिक आर्थिक गतिविधि राजस्व छलीमा संलग्न नहुने जस्ता कुराहरू निजी क्षेत्रमा भयो। तर गैर सरकारी क्षेत्रको भ्रष्टाचार पनि अर्को छ। गैर सरकारी क्षेत्रले चाहिँ गैर सरकारी संस्थाले बजेट संयन्त्र मार्फत मात्रै खर्च गर्ने, हाम्रोमा बजेट गैर बजेटरी आउँछ भन्छ होइन, तर त्यसको माध्यमबाट मात्रै खर्च गर्ने कुराहरू छन्। ल ओके, अब अहिले एकछिनमा ब्याक आउँला है त त्यतातिर। अनि त्यसै आफ्नो कार्यशैली र आफ्नो कार्यशैली लोकतान्त्रिक सदाचारी र पारदर्शिता प्रवर्धन गर्ने कुराहरू गैर सरकारी क्षेत्रको चाहिँ अथवा उनीहरूले आफूले गरेको काम कारबाहीको सम्बन्धमा प्रतिवेदनहरू तयार गरेर चाहिँ सार्वजनिक गर्ने कुराहरू त्यो चाहिँ गैर सरकारी क्षेत्रले गर्नु पर्यो अथवा गैर सरकारी संस्थाले गर्नु पर्यो। नागरिक समाजले तपाईँको चाहिँ भ्रष्टाचार विरुद्ध सामाजिक जागरण अथवा अभियानहरू चलाउने होइन, बहस पैरवीका चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने कुराहरू हुन्छ। भ्रष्टाचार जन्य गतिविधिमा निगरानी खबरदारी गर्ने, भ्रष्टाचार निवारणका क्षेत्रमा चाहिँ राजनीतिक अथवा चाहिँ तपाईँको सरकारी क्षेत्रबाट भएका प्रयासहरूमा हातेमालो गर्ने यस्ता कुराहरू नागरिक समाजले गर्ला। अब व्यक्ति नागरिक हाम्रो पनि भूमिका हुन्छ, आर्थिक कानुनहरूको पालना गर्ने, तडक भडक खर्च नगर्ने कुराहरू, घुस नलिने घुस नदिने कुराहरू चाहिँ व्यक्ति अथवा नागरिकको भूमिका यस्ता हुन्छन्। अन्य क्षेत्र भनेको संवैधानिक निकायको आफ्नो दक्षता, निष्पक्षता, प्रभावकारिता बढाउने, डिजिटल लिटरेसी बढाई विद्युतीय शासन प्रवर्धन गर्ने कुराहरू चाहिँ यो अन्य क्षेत्रबाट हुन्छ। त्यही भएर तपाईँले चाहिँ भ्रष्टाचार निवारणमा संलग्न हुने पात्र यो हो, यसको भूमिका यो हो भनेर त्यसरी लेख्नु पर्यो। जस्तो राज्यको भूमिका यो, चाहिँ तपाईँको निजी क्षेत्रको भूमिका यो, गैर सरकारी क्षेत्रको भूमिका यो, त्यसपछि अर्को भनेको इभन सहकारीको भूमिकाले सहकारीले चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार बढायो भन्ने हिसाबले चाहिँ लेख्ने गरिन्छ होइन। भ्रष्टाचारबाट आर्जन गरेको पुँजीलाई चाहिँ तपाईँको अथवा सम्पत्ति शुद्धिकरण गरेर आर्जन गरेको पुँजीलाई चाहिँ लेयरिङ गर्न सहकारीमा एकदम सजिलो भयो, किन 31,450वटा हामीसँग सहकारी छन्, त्यसमा थोरै थोरै रकम गरेर पनि हामीले डिस्ट्रिब्युट गरेर छरेर राख्यौँ भने त्यसबाट चाहिँ लेयरिङ प्रोसेस अलिकति इजी भयो, इजी लेयरिङ छ सहकारीमा। तर सहकारीको पनि भूमिका पनि लेख्न सक्नुहुन्छ। सहकारीले चाहिँ आफ्नो गतिविधिहरूलाई चाहिँ तपाईँको चाहिँ पारदर्शी बनाउने, डिजिटलाइज गर्दै लैजाने, सबै सहकारीलाई कोपोमिसमा आबद्ध गर्ने यस्ता कुराहरू गऱ्यो भने त्यसबाट पनि तपाईँको भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्छ भन्ने हिसाबले चाहिँ लेख्न सक्नुहुन्छ। त्यो टेबलमै चाहिँ बनाएर तपाईँले लेख्नुपर्ने होला है त। साउन्ड तपाईँको मात्रै नहोला, अरूको सुनिरहनु भएको छ, तपाईँको मात्रै कमेन्ट आइरहेको छ साउन्ड आएन भन्ने। ल ओके, अनि अन्तमा भ्रष्टाचार निवारण अघि माथिकै कुरालाई लेख्यो। अन्तमा भ्रष्टाचार निवारणमा बहुपात्रक संलग्नता हुने हुँदा उपरोक्त पात्रहरूले आफ्नो जिम्मेवारी र भूमिका निर्भीकतापूर्वक निर्वाह गर्नुपर्ने हुन्छ। यसबाट मात्र सुशासन, सामाजिक न्याय र समृद्ध मुलुक निर्माण गर्ने सोह्रौँ योजनाको सोच। अब माथि मैले सोह्रौँ योजनाको सोच राखिसके भएर तपाईँले यहाँनिर चाहिँ यसबाट मात्र चाहिँ तपाईँको संविधानको प्रस्तावनामा उल्लेखित दिगो शान्ति, विकास, सुशासन र समृद्धिको आकांक्षा परिपूर्ति हुने अथवा परिप्राप्ति हुने अपेक्षा गर्न सकिन्छ भनेर लेख्ने। अब हुन्छ राष्ट्रिय सतर्क केन्द्र, अख्तियार अथवा मलेप यस्ता कुराहरू पनि लेख्न सकियो, तर तिनी एजेन्सीभन्दा माथि सरकार लेख्या भएर त्यसैमा तपाईँले त्यहीँ केन्द्रित गर्न पनि सक्नुहुन्छ। अथवा यहाँ एउटा छुट्टै एउटा संवैधानिक निकाय भनेर ठिक छ तपाईँले भनेको लेख्ने भए यहाँनिर संवैधानिक निकाय लेखौँ होइन, संवैधानिक निकाय लेखौँ, मिलिहाल्छ त, नमिल्ने भन्ने कुरै हुँदैन। सोसल साइन्समा संवैधानिक निकाय लेख्नुहोस्। अनि त्यो संवैधानिक निकायमा चाहिँ तपाईँको यहाँनिर अख्तियारले चाहिँ तपाईँको भ्रष्टाचार का लागि चाहिँ तपाईँको तिनवटा कार्यक्रमहरू सञ्चालन गर्छ, प्रबोधनात्मक, निरोधात्मक उपचारात्मक कार्यक्रम सञ्चालन गर्ने, मलेपले चाहिँ आर्थिक कारोबारहरू सरकारी क्षेत्रबाट भएका, सार्वजनिक क्षेत्रबाट भएका आर्थिक कारोबारको अडिट गर्ने र त्यसका माध्यमबाट बेरुजु औलाउने, त्यसका माध्यमबाट पनि भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्छ। त्यसरी मलेपको कुराहरू जोड्न सक्नुहुन्छ। बेसिकली त्यो दुईवटा एजेन्सी भयो होइन। अनि त्यसपछि अब संविधान निकाय र अन्य भनेर लेख्नुभयो भने त्यहाँ राष्ट्रिय सतह केन्द्र लेख्न पाइयो, अथवा अन्यमा लगेर चाहिँ तपाईँको संविधान निकायका के अरे अन्यमा तपाईँ राजस्व अनुसन्धान विभागको भूमिका, त्यसपछि अर्को सम्पत्ति शुद्धिकरण विभागको भूमिका, अनि राष्ट्रिय सतह केन्द्रको भूमिका, यिनीहरूको कुरा पनि लेख्न सकियो। अब त्यो लगेर भट्टाभट त्यो चाहिँ संविधान अख्तियार, मलेप, राष्ट्रिय सतह केन्द्र, राजस्व अनुसन्धान विभागको भूमिका लेखेर आइज भने होइन नि त। यो त त्यो बहुपात्र, सबै पात्र, ती त एउटा एजेन्सी एउटा पार्ट मात्रै भयो, ती बाहेक अरू पार्टहरू धेरै छन्। तर त्यो पार्टबाट तपाईँले एन्सर चाहिँ अगाडि बढाउन सक्नुभयो है त। अब सामाजिक द्वन्द्वको परिचय दिँदै नेपालमा देखिँदै आएको सामाजिक द्वन्द्वको प्रमुख स्रोत कारणहरू के के रहेको पाउनुहुन्छ चर्चा गर्नुहोस् भनेर यसरी छ। अब यो प्याटर्नले पनि तपाईँहरूले यसो तपाईँहरूको कपी हेर्दाखेरि यो प्याटर्नले पनि लेख्नु भएको हुन्छ। विषय प्रवेश अथवा पृष्ठभूमि थोरै लेखेर अनि त्यसपछि हामीले मागेको क्वेसनमा प्रवेश गर्ने प्याटर्न, यो पनि प्याटर्न ठिकै हुन्छ। तर यो बेला चाहिँ के जोखिम हुन्छ भने हामीले यो चाहिँ तपाईँको विषय प्रवेशमा टाइम अलिक बढी व्यतीत गर्ने जोखिम चाहिँ हुन्छ। त्यो विषय प्रवेशमा टाइम चाहिँ जुन क्वेसनले मागेकै हुँदैन त्यो पार्टमै हामीले टाइम बढी व्यतीत गरेर त्यसैलाई आधी पेज लेख्न थाल्यौँ भने क्वेसनले मागेको कुरा कमजोर होला कि भन्ने चाहिँ अलिकति जोखिम चाहिँ त्यो पार्टलाई चाहिँ तपाईँले यदि त्यसलाई म्यानेज गर्न सक्नुहुन्छ भने यसरी विषय प्रवेश लेखेर अनि त्यसपछि क्वेसनले मागेको कुरा प्रवेश गर्दा पनि हुन्छ। जस्तै मैले यहाँ यो क्वेसनले मागेका तिनटै कुरालाई सम्बोधन गर्ने गरी पहिला हेडिङ दिएँ, सामाजिक द्वन्द्व, परिचय, यसका स्रोत र कारण, स्रोत तथा कारण भनेर माथि क्वेसनले मागेको त्यही छ। हेर्नु त, परिचय मागेको छ, अनि देखिँदै आएको सामाजिक द्वन्द्वको स्रोतले सोधेको छ, अनि यसका कारणहरू लेख भनेर सोधेको छ। त्यसलाई सम्बोधन गरेर माथि एउटा हेडिङ लेखेँ, तिनटै कुरालाई म्यानेज गर्ने गरी एउटा हेडिङ बनाउने, अनि त्यसपछि विषय प्रवेश लेख्ने। अझ यहाँनिर 1 भनेर लेख्न सक्नुहुन्छ, एक होइन 2.1, 2.1 होइन 2.1, त्यसपछि यहाँ गएर 2.2, परिचय भनेको 2.2, अनि तल गएर 2.3 भनेर यसरी लेख्दा पनि हुन्छ। अझ यो चाहिँ अलिअलि स्ट्यान्डर्ड राइटिङ त हुन्छ, तर टाइम म्यानेज गर्न सकिन्छ सकिँदैन भन्ने कुरा पनि हेर्नु पऱ्यो। अब यहाँ सामाजिक सांस्कृतिक रूपान्तरणको लागि सामाजिक द्वन्द्व हुनु जरुरी मानिन्छ भनेर मैले यसरी लेखेँ। यही लेख्नुपर्छ तपाईँले भन्ने होइन, यो मेरो तरिकाले मेरो दिमागले यस्तो खटायो, मैले यसरी लेखेँ। तथापि यसको समयमै व्यवस्थापन हुन नसकेमा यसले समाजलाई अधोगतिमा डोर्याउँछ। किन सामाजिक द्वन्द्व भनेको सामाजिक सांस्कृतिक रूपान्तरणमा नै सहयोग पुर्याउँछ, समाजलाई अधोगति लैजान पनि सहयोग पुर्याउँछ, दुइटैतिर चाहिँ यो चाहिँ भूमिका खेल्छ यसले। तर समाजमा द्वन्द्व एउटा निश्चित हदसम्मको द्वन्द्व चाहिँ तपाईँको समाजको लागि आवश्यक छ भन्छ। द्वन्द्वका चाहिँ तपाईँको द्वन्द्व सम्बन्धी अवधारणाले त्यही भन्छ होइन। द्वन्द्व सम्बन्धी तिनवटा अवधारणा हुन्छन्, एउटा चाहिँ तपाईँको परम्परागत, एउटा चाहिँ तपाईँको आधुनिक र अर्को अन्तर्क्रियात्मक अवधारणा, यो तिनवटा हुन्छ। त्यो आधुनिक र अन्तर्क्रियात्मक अवधारणाले चाहिँ द्वन्द्व भनेको समाजको लागि चाहिँ आवश्यक नै चिज हो भन्छ होइन, तर त्यसले अस्तव्यस्त अवस्था चाहिँ निम्ताउन दिनु हुँदैन भन्ने कुरा चाहिँ त्यसमा ती दुईवटा अवधारणाले त्यसो बोल्छन्। फेरि यही कुरालाई माथि लेख्यो, नेपालमा द्वन्द्व व्यवस्थापनार्थ नेपालको संविधान, योजना, वार्षिक बजेट लगायतमा विविध व्यवस्था गरिए तापनि कमजोर सचेतना, राजनीतिक विचारका आधारमा विभाजित समाज, उच्च गरिबी लगायतका कारणले द्वन्द्वले सकारात्मक भन्दा नकारात्मक प्रभाव बढी पारिरहेको देखिन्छ भनेर यसरी माथि थोरै द्वन्द्वको बारेमा सुरु गरियो होइन, अझ स्टार्टिङ जस्तो अथवा पृष्ठभूमि जस्तो यसरी लेखियो। अब सामाजिक द्वन्द्वको परिचय भनेर सामाजिक द्वन्द्वको के हो त भनेर हेर्दाखेरि त्यहाँ चाहिँ तपाईँ क्वेसनको मार्क्स माथि छुट्याइदिया भए 2 नम्बर अथवा 3 नम्बरतिर यसरी छुट्याउन सकिन्थ्यो होला होइन। अब यसलाई त्यही अनुसार सामाजिक द्वन्द्व भने के हो भने सामान्य डेफिनेसनहरू लेख्ने हो, तपाईँले यो बुझिहाल्नुहुन्छ। समाजमा चाहिँ एउटा अन्तर्क्रिया गर्ने क्रममा व्यक्ति व्यक्ति बिचमा देखा परेको मनमुटाव अथवा चाहिँ मानसिक अथवा शारीरिक सङ्घर्ष अथवा खिच्चातानी अथवा झगडा होइन, यस्तो अवस्थालाई चाहिँ हामीले सामाजिक द्वन्द्व भनेर लेख्न सक्छौँ। अब सामाजिक द्वन्द्व भनेको चाहिँ एउटा विवादको एउटा विकसित रूप हो। सामान्य चाहिँ तपाईँको भनाभनको अवस्था अथवा सामान्य कलहलाई हामीले विवादको रूपमा लिन्छौँ भने त्यो विवादको एक चाहिँ समयमै सम्बोधन हुन सकेन भने त्यसले लिने एउटा विस्तारित रूप अथवा विकसित रूप अथवा त्यसको इन्लार्जिङ रूप भनेको चाहिँ सामाजिक द्वन्द्व हो भनेर तपाईँले त्यसरी डिफाइन गर्न सक्नुभयो। समाजमा विभिन्न पक्षहरू जस्तो व्यक्ति, परिवार, कुनै समूह, सङ्गठन आदिका बिचमा हुने अन्तर्कलह, असमझदारी अथवा विरोध नै सामाजिक द्वन्द्व हो भनेर लेखियो। अर्को चेन्जमा चाहिँ समाजमा हाम्रो जुनसुकै समाजमा पनि यो चार पाँचवटा कुराहरू हुन्छ अरे। समाजमा पावर हुन्छ, पोजिसन हुन्छ, अथोरिटी हुन्छ, रिसोर्स हुन्छ, अपर्च्युनिटी हुन्छ र विकासबाट सिर्जित लाभ हुन्छ। समाजमा चाहिँ चार पाँचवटा कुराहरू हुन्छन्। जुनसुकै सोसाइटीमा पनि पावर हुन्छ होइन, अधिकारका कुराहरू हुन्छन्, पोजिसन पदीय संरचनाहरू हुन्छ, अथोरिटी अधिकारहरू गएको हुन्छ, अधिकार चाहिँ तपाईँको त्यहाँ चाहिँ विभिन्न अधिकारहरू त्यो समाजलाई चाहिँ त्यो काम सम्पादन गर्ने अथवा केही गर्ने अधिकार हुन्छ। अर्को रिसोर्स, समाजमा राष्ट्रिय राज्यको बजेट अथवा त्यहीबाट जेनेरेट भएका बजेटहरू पुगेका हुन्छन् र विभिन्न अवसरहरू त्यो समाजमा पुगेका हुन्छ। त्यसको चाहिँ सन्तुलित समन्वयक वितरण हुन सकेन भने त्यसबाट चाहिँ एउटा विवाद सिर्जना हुन्छ र त्यो विवादको हामीले समयमै निरूपण गर्न सकेनौँ भने त्यसले सङ्घर्ष पूर्ण अवस्थामा त्यो विवाद रूपान्तरण हुन्छ, त्यसलाई हामीले सामाजिक द्वन्द्व भनेर भन्छौँ भनेर त्यसरी तपाईँ डिफाइन गर्न सक्नुहुन्छ। अब द्वन्द्व सम्बन्धी विभिन्न चाहिँ तपाईँको दृष्टिकोणहरू पनि छन्, जस्तो मानव मनोशास्त्र अथवा तपाईँको चाहिँ के विभिन्न शास्त्रीय दृष्टिकोणहरू छन्, मनोशास्त्रले, समाजशास्त्रले, राजनीति शास्त्रले होइन, यस्ता कुराहरू पनि तपाईँले त्यसमा जोडेर चाहिँ लेख्न सक्नुहुन्छ। कति लेख्ने हो, कति मार्क्समा आउँछ त्यो अनुसार हेर्ने भयो। अब सामाजिक द्वन्द्वका प्रमुख स्रोत भनेर लेख्दा पनि तपाईँले चाहिँ डाइरेक्ट प्रमुख स्रोत भनेर डाइरेक्ट बुलेट चाहिँ नलेख्ने, बरु एउटा बुलेट कमजोर कम होस्, केही भएन, एउटा बुलेट बरु कम लेखौँ, तर थोरै कनेक्सन चाहिँ कनेक्टिङ ल्याङ्ग्वेज चाहिँ यसो अलिकति चाहिँ लेखौँ। जस्तो मैले सामाजिक विवादको विस्तारित स्वरूपको रूपमा रहेको द्वन्द्वका प्रमुख स्रोतहरू निम्न छन् भनेर लेखेँ, भएन भने तल एउटा लाइन कहाँनिर कटिए पनि केही हुँदैन। अब व्यक्तिगत सोचमा रहेको फरक, हाम्रो चाहिँ सामाजिक द्वन्द्वको एउटा प्रमुख स्रोत भनेको व्यक्ति व्यक्तिमा रहेको चाहिँ सोचाइमा रहेको फरक पर्छ। तपाईँको सोच एउटा छ, मेरो सोच एउटा छ, तपाईँको अहिले अपेक्षा एउटा होला, मैले डेलिभरी गरिरहेको अर्को कुरा होला, त्यो बिचमा चाहिँ तपाईँको हुने बित्तिकै अलिअलि द्वन्द्व बढिहाल्छ क्या, तपाईँको मानसिक मनोवैज्ञानिक द्वन्द्व त्यहाँबाट बढ्ला, हरेक हुन्छ। त्यो व्यक्तिको सोचमा रहेको फरकपना पनि एउटा द्वन्द्वको चाहिँ प्रमुख स्रोत हो। आफू र आफ्नो समूह केन्द्रित मानसिकता तथा स्वार्थ पनि अर्को चाहिँ हो। आफू र आफ्नो समूह हेरेर मात्रै हामीले काम गर्छौँ, मलाई के फाइदा हुन्छ अथवा चाहिँ मेरो समूहलाई अथवा मेरो नजिकलाई के फाइदा हुन्छ भनेर हामीले हेर्छौँ। यो पनि एउटा द्वन्द्वको एउटा स्रोत हो। कमजोर सञ्चार र समन्वय, कहिलेकाहीँ अस्पष्ट सञ्चार अथवा चाहिँ तपाईँको चाहिँ के भन्छ त्यसलाई विरोधाभास युक्त सञ्चार, यस्तो कुराले पनि तपाईँको चाहिँ द्वन्द्वको सिर्जना गर्छ। त्यो द्वन्द्वको स्रोतको रूपमा यसलाई हेर्न सक्यौँ। संस्कृतिमा रहेको फरकपना, एकले अर्कोलाई अस्तित्व स्वीकार नगर्ने प्रवृत्ति, अथवा यहाँनिर तपाईँले सामाजिक सांस्कृतिक विविधता र सोको उचित सम्बोधनका कुराहरू तपाईँको द्वन्द्वको स्रोतको रूपमा उचित सम्बोधन नहुनु भन्ने कुराहरू द्वन्द्वको स्रोतको रूपमा लेख्न सकिन्छ। अधिकार स्रोत साधन असन्तुलित र असमन्वयक वितरणका कुराहरू, सामाजिक विभेद शोषणका कुराहरू, कमजोर अर्थतन्त्र, गरिबी बेरोजगारीका कुराहरू, आर्थिक सामाजिक असमानताका कुराहरू, यिनीहरू चाहिँ द्वन्द्वका स्रोतहरू हुन् भनेर यसरी लेख्न पर्यो। यति यही नै लेख्नुपर्छ भन्ने होइन, यसरी लेख्ने। अब द्वन्द्वका प्रमुख कारणहरू भनेर छ यहाँ होइन, मैले यसरी चाहिँ क्वेसनमा चाहिँ सोधेको हिसाबले यसरी राखिदिएको छु। द्वन्द्व सापेक्षिक विषय हो, यसको कारण समय स्थान र परिस्थिति अनुसार स्थान सापेक्ष हुन्छ। यहाँ द्वन्द्वका केही प्रमुख कारणहरू चर्चा गरिएको छ। अब यदि तपाईँलाई इक्जाममा द्वन्द्वको कारण अलिकति बढी मार्क्समा सोध्यो भने द्वन्द्वलाई परिचय गरेर द्वन्द्वका कारण लेख्नुहोस् भनेर मात्रै सोधेको अवस्थामा चाहिँ द्वन्द्वका बेसिकली दुईटा कारण हुन्छ। एउटा चाहिँ तपाईँको प्रिन्सिपल कज हुन्छ, अर्को चाहिँ एउटा प्र्याक्टिकल कज भन्ने हुन्छ। द्वन्द्वको दुईटा कारण चाहिँ किताबहरूमा लेखेको देखिन्छ। एउटा प्रिन्सिपल कज जस्तो सैद्धान्तिक कारणहरू हुन्छन्। सो द्वन्द्वको चाहिँ सैद्धान्तिक कारणहरू भनेको द्वन्द्वको दुई तिनवटा कुराहरू, जस्तो पोजिसन नेगोसिएसन थ्योरी भन्ने हुन्छ, थ्योरिटिकल कारण अथवा चाहिँ सैद्धान्तिक कारणहरू भयो अथवा प्रिन्सिपल कज भयो होइन। यहाँ चाहिँ पोजिसन थ्योरी भन्ने हुन्छ एउटा। अर्को चाहिँ तपाईँको यो द्वन्द्वको अर्को कारणको रूपमा हामीले यो इन्टरकल्चरल मिसअन्डरस्ट्यान्डिङ थ्योरीका कुराहरू गर्छौँ, अथवा चाहिँ आइडेन्टिटी थ्योरीका कुरा गर्छौँ, अथवा कन्फ्लिक्ट म्यानेजमेन्टका थ्योरीका कुराहरू गर्छौँ। तिनीहरूलाई पनि तपाईँले बुकमा यसो अलिअलि हेर्नु होला। कहिलेकाहीँ द्वन्द्वका कारण नै अलि धेरै मार्क्स सोधे बेला चाहिँ तपाईँले यो द्वन्द्वका चाहिँ यो व्यवहारिक कारणहरू अथवा प्र्याक्टिकल कजहरू भन्दा ती सैद्धान्तिक कारणहरू पनि छन् भनेर यसो माथि भूमिका बाँध्नुभयो अथवा चाहिँ क र ख गरेर दुई तरिका लेख्नुभयो भने कपी चेक गर्नेको नजरमा चाहिँ आफ्नो कपी चाहिँ पर्न सक्छ। अनि त्यो पर्ने बित्तिकै उसले अलिकति मार्क्स 0.5 अथवा 1 नम्बर बढी दियो भने एउटा क्वेसनमा 0.5 1 नम्बर आउनु भनेको धेरै माथि पुग्नु भयो होइन। त्यसरी चाहिँ हेर्न सकिएला। अब द्वन्द्वको समसामयिक कारणहरू हुन् यिनीहरू चाहिँ यहाँ मैले चर्चा गरिरहेका कुराहरू, किन क्वेसनको मार्क्स चाहिँ हामीलाई द्वन्द्वको परिचय, द्वन्द्वका स्रोत सोधेको भएर लगभग हामीले माथि नै सम्बोधन गरिसकेका छौँ 5 नम्बरको जति, त्यही भएर पछिल्लो पार्टमा हामीले त्यति धेरै लेख्न भ्याइँदैन भन्ने हिसाबले यसरी राख्यो। अब राजनीतिक कारणमा असल राजनीतिक संस्कारको अभाव छ, राजनीतिक अस्थिरता छ, यसले द्वन्द्व निम्ताउँछ, राजनीतिक चिन्तनका आधारमा समाज विभाजित छ, विवाद र द्वन्द्व संवेदनशील राजनीतिक सोचाइको अभाव छ। यो चाहिँ राजनीतिक कारणहरू भयो, पोलिटिकल कजहरू। अब तपाईँले राजनीतिक अस्थिरताका कुरा, अन्य कुराहरू, सत्ता र शक्तिको लागि हुने सङ्घर्षका कुराहरू पोलिटिकल कजमा त्यस्ता कुराहरू लेख्न सक्नुभयो। अर्को पोलिसी कज, नीतिगत कारण पनि छन्। जस्तो हाम्रोमा चाहिँ पोलिसीहरू यस्तो बनाएछ कि त्यसमा मलाई मन लाग्यो मेरो तरिकाले व्याख्या, अर्कोलाई मन लाग्यो अर्को तरिकाले व्याख्या गर्ने हामीले पोलिसी बनाइदिन्छौँ र त्यो पोलिसी इम्प्लिमेन्टेसन क्रममा त्यो व्याख्या नै गलत गरेर चाहिँ कहाँ इम्प्लिमेन्टेसन हुन्छ, अर्कोले अर्को तरिकाले व्याख्या गरिदिन्छ र त्यसले गर्दा कन्फ्लिक्ट क्रिएट गर्छ। समयानुकूल नीतिलाई चाहिँ समयानुकूल चाहिँ नीतिलाई संशोधन परिमार्जन गर्न सक्नु भनेको नीतिलाई समयानुकूल चाहिँ हामीले त्यसलाई रिभ्यू रिफर्म गर्ने लगायतका कुराहरू हाम्रोमा कमजोर छ, त्यसले पनि पोलिसीले त्यो कारणले नै कन्फ्लिक्ट चाहिँ निम्त्याउँछ। अथवा अर्को नीतिहरू अस्पष्ट, अव्यवहारिक होइन, असमञ्जस्य हुनु भनेर त्यस्ता शब्दहरू पनि युज गर्न।
सक्नुभयो। अब आर्थिक कारण हेऱ्यो भने गरिबी, बेरोजगारी समस्याहरू छन् होइन। यसले तपाईँले ब्राकेटमा डेटा सहित लेख्न सक्नुहुन्छ, 20.27% बेरोजगारी, 1.11.4% त्यस्ता कुराहरू लेख्ने। धनी र गरिब बिचको हाम्रो ग्याप ठुलो छ होइन। जिन इन्डेक्स हाम्रोमा 0.30 छ, पाल्मर रेसियो भने 1.3 छ। डेटामा पछाडि जस्तै भनेर डेटाहरू अथवा ब्राकेटमा डेटाहरू पनि लेख्न सक्नुहुन्छ। स्रोत साधनको असमान वितरण छ होइन। तपाईँको चाहिँ कर्णाली मा दिने बजेट र बागमतीमा दिने बजेट अथवा कर्णालीको टोटल बजेट र बागमती प्रदेशको अथवा काठमाडौँ महानगरपालिका बजेट चाहिँ ठुलो छ हाम्रो होइन, कर्णालीको टोटल बजेटभन्दा। यस्तो अवस्था चाहिँ स्रोत साधनको असमान वितरण छ, त्यसले गर्दा पनि चाहिँ तपाईँको एउटा चाहिँ द्वन्द्व चाहिँ उत्पन्न हुन सक्ने चाहिँ त्यो पनि एउटा कज हो। अब सामाजिक सांस्कृतिक कारण हाम्रो शिक्षा सचेतनाका स्तरका कुराहरू, हाम्रो सामाजिक सोचका कुराहरू, समाजको विभेदका कुराहरू होइन, सामाजिक वञ्चितीकरण सीमान्तीकरणका कुराहरू, सामाजिक शोषणका कुराहरू, यस्ता कुराहरू सामाजिकमा लेख्ने। व्यक्तिगत कारण अब स्वयं व्यक्तिको कारणले द्वन्द्व हुन्छ, जस्तो व्यक्तिमा अहमता छ, घमण्डता छ होइन, अथवा चाहिँ तपाईँको न्यून सहनशीलताका प्रवृत्तिहरू छन्, यस्ता कुराहरू चाहिँ व्यक्तिगत कारणहरू हुन्। अब अन्य कारण भनेको अन्य ती बाहेकका अन्य कारणहरू जुन हामीले माथि लेखेका भन्दा अन्य कारणहरू चाहिँ तपाईँले यसमा जोड्न सक्नुभयो, जस्तो माग र आपूर्तिको ग्यापका कुरा, ह्याप्स र ह्याप्स बिचको दूरी बढ्दै गएका कुराहरू, यस्ता कुराहरूलाई तपाईँले यसो अलिअलि चाहिँ जोडेर लेख्नुभयो भने द्वन्द्वको एउटा कारण चाहिँ हुन्छ होइन। स्रोत भनेको कहाँबाट चाहिँ हुन्छ, केबाट चाहिँ द्वन्द्व उत्पन्न हुन्छ भन्ने कुराहरू स्रोत भयो। कारण भनेको चाहिँ अब त्यसलाई अलिकति त्यही स्रोतलाई अलिकति व्याख्यात्मक तरिकाले प्रेजेन्ट गर्ने कुराहरू भयो। अब तपाईँलाई मार्क्स अलि थोरै मार्क्स सोध्यो भने द्वन्द्वका स्रोत र कारण एउटै हेडिङ दिएर लेख्दा नि हुन्छ, त्यो उस्तै उस्तै त छ नि। यही माथि व्यक्तिगत सोचमा रहेको फरकपना भन्ने छ, उतापट्टि व्यक्तिगत अहमता घमण्डता भन्ने कुराहरू त्यसरी नै देखाएको छ, व्यक्ति नै हो कारण त। आफू र आफ्नो समूह केन्द्रित मानसिकता र स्वार्थ चाहिँ द्वन्द्वको स्रोत होला, उतापट्टि स्रोत साधनको सन्तुलित समन्वय वितरण नहुनु भनेर लेख्या होला उतापट्टि, लगभग एउटै कुराहरू हुन्। अब क्वेसनमा छुट्टै छुट्टै सोध्यो भने चाहिँ यसरी लेख्नु पर्ला भनेर राखेको। द्वन्द्व कहाँबाट उत्पन्न हुन्छ र द्वन्द्व चाहिँ उत्पन्न गराउने कजहरू के हुन् भनेर सोधेको हो, यसरी लेख्दाखेरि फरक होला होइन। अब नेपालमा बसोबासको तपाईँको चाहिँ अहिलेको हाम्रो अवस्था अथवा प्रवृत्ति कस्तो छ त, नेपालमा बसोबासको अवस्था अथवा प्रवृत्ति कस्तो छ र यसका समस्या र समाधानका ठोस चाहिँ उपायहरू प्रस्तुत गर्नुहोस् भनेर क्वेसन सोध्यो भने कसरी लेख्ने भन्ने हुन्छ होइन। नेपालको बसोबासको अवस्था अथवा त्यसलाई प्रवृत्ति भनेर सोधे पनि यही लेख्न मिल्छ, हाम्रो बसोबासको प्रवृत्ति कस्तो छ त भनेर हेऱ्यो भने। अब मैले स्टार्टिङमा दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 11 प्राप्तिको आधार चाहिँ व्यवस्थित बसोबास हो भनेर लेख्थेँ अनि माथि स्टार्टिङमा बसोबासको समस्या समाधानको उपाय भनेर सोधे। र तपाईँलाई हेडिङ दिन मन लाग्यो भने त पुरै तिनटैको हेडिङ पनि दिन सक्नुहुन्छ, नेपाल बसोबास, नेपाल के अरे बसोबास अवस्था समस्या र समाधानको उपाय भनेर त्यसरी हेडिङ दिन सकियो होइन। अथवा हामी यहाँ चाहिँ छुट्टा छुट्टै हेडिङ दिने भए यसरी पनि लेख्न सकियो। अब कुनै निश्चित भूभागमा रहेको जनसङ्ख्याको हिस्सा सोको आर्थिक सामाजिक जनसङ्ख्या अवस्थाको समग्रता नै बसोबास हो। बसोबासले जनसङ्ख्याको वितरण के कहाँ कसरी भएको छ भन्ने अवस्थालाई दर्शाउँछ। नेपालमा बसोबासको अवस्था निम्नानुसार रहेको देखिन्छ भनेर यसरी चाहिँ लेखियो होइन। जन चाहिँ बसोबासको अवस्था यो छ भनेर तथ्याङ्कबाट लेख्ने प्रयास गरेको छु। केही पोजिटिभ केही नेगेटिभ कुराहरू पनि तपाईँले उद्धृत गर्न सक्नुहुन्छ। अब आर्थिक सर्वेक्षण नयाँ आउँदैछ, नयाँ डेटा आर्थिक सर्वेक्षणबाट आउने डेटालाई नयाँ लेख्ने नि, किन पुरानो लेख्ने होइन। आर्थिक सर्वेक्षण आउने डेटा नयाँ लेख्ने नि, अब साथीले नयाँ लेख्यो भने आफूले पुरानो लेख्यो भने के हुन्छ, त्यही ख्याल गर्नु पऱ्यो होइन। त्यो चाहिँ यहाँ आर्थिक सर्वेक्षणको डेटै छैन, यहाँ सबै जनगणनाको डेटा छ अथवा चाहिँ अन्यको डेटा छ। आर्थिक सर्वेक्षण डेटा राख्ने भए म यहाँ तपाईँलाई भनिहाल्छु, यहाँ चाहिँ आर्थिक सर्वेक्षण डेटा राखेको छु, यसलाई चाहिँ अपडेट गर्नु होला भनिहाल्छु ठाउँ ठाउँमा। ल, कुल जनसङ्ख्या, हाम्रो कुल जनसङ्ख्याको बसोबासको अवस्था भन्यो भने लैङ्गिक हिसाबको पनि बसोबासको अवस्था भयो नि त। त्यहाँ कुल जनसङ्ख्या यति छ, त्यो मध्ये 51.13 र 48.87% र 0.01% छ, हामीले जानेकै कुरा हो। अब हाम्रो बसोबास कस्तो छ भने ग्रामीणमा चाहिँ ग्रामीण बसोबास घट्दो छ भने सहरी बसोबास चाहिँ बढ्दो छ। अर्को चाहिँ यसरी जोडेर लेख्न सक्यो। 68 सालमा 17.07% भएको सहरी जनसङ्ख्या अहिले हामीसँग चाहिँ 27.07% पुगेको अवस्था छ। तर ग्रामीण जनसङ्ख्या घट्दो र सहरी जनसङ्ख्या बढ्दो ट्रेन्डमा हाम्रो चाहिँ यो हिसाबले बसोबास चाहिँ परिवर्तन हुँदै गएको छ भनेर यो सेन्स लेख्न खोजियो। अर्को परिवारको आकार घट्दो तर सङ्ख्या चाहिँ तपाईँ परिवार सङ्ख्या चाहिँ बढ्दो छ। परिवारको आकार चाहिँ घटेको छ तर सङ्ख्या चाहिँ बढेको छ। जस्तो हाम्रो सङ्ख्या चाहिँ 23%ले बढेर अहिले 66,66,937 जना पुगेको छ परिवार सङ्ख्या, यति घर परिवार छन् भने औसत आकार चाहिँ 4.37, पहिला 4.8 थियो, अहिले घटेर 4.37, एउटा परिवारभित्रको परिवार सदस्य भनौँ न, त्यो आकार चाहिँ घट्दो छ। भनेको हाम्रो चाहिँ बिस्तारै हामी न्युक्लियर फ्यामिलीतिर जाँदैछौँ भने त्यो न्युक्लियर फ्यामिली बढेसँगै परिवारको आकार चाहिँ बढ्दछ भने चाहिँ हाम्रो घर सङ्ख्या बढ्दछ बसोबासको अवस्थामा।
अब आधारभूत खानेपानी हामीसँग चाहिँ तपाईँको पूर्वाधारको हिसाबले पहुँचको अवस्था लेख्न खोजियो अर्को आधारभूत खानेपानी यति छ होइन। त्यसपछि अर्को चाहिँ तपाईँको खानेपानी 96.75% छ, उच्च मध्यम स्तर खानेपानी 27.76% छ, विद्युत पहुँच 96.7% रहेको अवस्था छ। यो बसोबासमा यस्तो छ। अब अर्को हाम्रो बसोबासमा जनसङ्ख्याको वितरणको अवस्था असन्तुलित छ, असमान छ, असन्तुलित छ। जस्तै बागमतीमा 20.97% मान्छे बस्छन् भने कर्णालीमा तपाईँको चाहिँ 5.79% मान्छे बस्छन्। तथापि कर्णाली भूगोलको हिसाबले सबभन्दा ठुलो प्रदेश हो होइन। त्यो हिसाबले चाहिँ जनसङ्ख्याको चाहिँ वितरण असमान छ। हाम्रो बसोबास चाहिँ अलिकति कर्णालीमा चाहिँ कम देखियो, बागमतीमा अलिकति बाक्लो देखियो। मधेसमा हेर्ने भने जनघनत्वको हिसाबले मधेसमा अझ बढी जनघनत्व भनेको त अझ बढी डेन्सिटी देखाउने भयो त्यसले त पपुलेसन डेन्सिटी त 633 जना प्रति वर्ग किलोमिटर छ भने कम चाहिँ कर्णालीमा चाहिँ रहेको अवस्था छ, 60 जना प्रति वर्ग किलोमिटर रहेको अवस्था छ हाम्रो यो। अब तपाईँले यहाँनिर यसैभित्र चाहिँ तपाईँ भौगोलिक भनेर आधारमा यहीभित्र सब बुलेट यसलाई पनि यही सब बुलेटभित्र हालेर यहीँ पनि जोड्न सक्नु। हिमालमा 6.08% मान्छे बस्छन्, पहाडमा 40.31, त्यसपछि तराईमा गएर 53.61% मान्छे बसोबास गर्छन्। यो पनि हाम्रो बसोबासको अवस्थाहरू यसले दर्शाउँछ। त्यो जनसङ्ख्या र जनघनत्व दुवै बढी भएको जिल्ला काठमाडौँ र दुवै कम भएको जिल्ला मनाङ हो। भनेपछि जिल्लागत रूपमा हेर्ने भने काठमाडौँमा बाक्लो बस्ती र मनाङमा चाहिँ सबैभन्दा पातलो बस्ती रहेको अवस्था चाहिँ यसले बसोबास भएको अवस्था यसले दर्शायो। 34वटा जिल्लामा ऋणात्मक वृद्धि छ भने चाहिँ हाम्रो 34वटा जिल्लामा चाहिँ बसोबासको अवस्था चाहिँ अलिक कमजोर हुँदै के अरे पातलो हुँदै गएको अथवा घट्दै गएको अवस्था चाहिँ देखिन्छ भनेर यो तथ्याङ्कले देखाउँछ। गरिबी, बेरोजगारी आदिको कारण सुकुमारी समस्याहरू चाहिँ विद्यमान रहेको अवस्था छ। जनता बसोबास व्यवस्थापन गर्न अब पोजिटिभ कुराहरू लेख्नु पर्यो भने नेगेटिभ मात्रै कति लेख्ने, अब पोजिटिभ कुराहरू लेख्ने भने जनता आवास कार्यक्रम, नागरिक सुरक्षित आवास निर्माण कार्यक्रम, एकीकृत बस्ती विकास कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। यो अर्को छ। ठुला सहर वरपर सेटेलाइट सिटी निर्माण गर्ने, स्मार्ट सिटी निर्माण गर्ने होइन, ल्यान्ड पुलिङ अथवा चाहिँ यस्ता माध्यमबाट चाहिँ हामीले सहरलाई चाहिँ यो सहरी क्षेत्रको बसोबासलाई व्यवस्थित गर्ने प्रयत्न पनि गरेका छौँ भनेर यसरी तपाईँले अवस्था अथवा प्रवृत्ति लेख्यो भने त्यही तिनवटा कुरालाई मिलाएर लेख्ने हो, डेटा, पोजिटिभ, नेगेटिभ कुराहरूलाई मिलाएर लेख्ने। नेपालको बसोबासको अवस्था चाहिँ यस्तो छ भनेर लेख्न सक्नुहुन्छ। अब 142 जाति छन्, 124 भाषी छन् भनेर कहीँनिर त्यो पनि लेख्दा हुन्छ। हाम्रो बसोबास चाहिँ विविधतायुक्त छ भनेर, विविधतायुक्त बसोबास भनेर, विविधतायुक्त बसोबास होइन, यो पनि लेख्न सक्नु, विविधतायुक्त बसोबास छ अथवा चाहिँ मिश्रित अथवा के हो होइन बसोबास छ भनेर लेखेर तपाईँ 142 जाति छन्, 142 जाति, 10 चाहिँ तपाईँ 124 भाषी, यस्ता कुराहरू पनि लेख्न सक्नुभयो। भाषी 10 धर्म होइन, 10 धर्म, यस्ता कुराहरू पनि कहीँनिर उद्धृत गर्दै गर्दै लेख्न सक्नुहुन्छ। आफ्नो तरिकाले यसलाई अगाडि बढाउनु पर्ने हुन्छ तपाईँहरूले होइन। सेटेलाइट स्मार्ट सिटीको क्राइटेरिया त अब त्यस्तो क्राइटेरिया ठ्याक्कै भन्ने त के होला र, सेटेलाइट सिटी भनेको ठुला सहरहरू र सानो सहरहरू बनाउने प्रोसेस भनेको सेटेलाइट सिटी हो। स्मार्ट सिटी भनेको सहरलाई स्पेसिफिक बनाउने, मेजरेबल बनाउने, एन्टिसेप्टिक बनाउने अथवा एक्सेसिबल बनाउने, रेप्लिकेबल बनाउने अथवा चाहिँ तपाईँको टेक्नो फ्रेन्डली बनाउने कुराहरू चाहिँ स्मार्ट सिटीका कुराहरू हुन्। ठ्याक्कै क्राइटेरिया त यति यस्तो यस्तै हुनुपर्छ भन्ने क्राइटेरिया त त्यस्तो भयो जस्तो मान्दिनँ म। अब त्यस्तो चाहिँ आइडिया छ भने त्यही अनुसार हेर्नु पनि होला, मलाई चाहिँ त्यस्तो आइडिया छैन है त, ठ्याक्कै क्राइटेरिया भन्ने हो भने चाहिँ। नेपालको बसोबासमा देखेका समस्याहरू समाधानको उपाय भनेको छ। समस्या लेखेपछि समाधानको उपाय त त्यसैलाई उल्टाइदिने हो होइन। अब विद्यमान नीति चाहिँ राष्ट्रिय सहरी नीति र नीति भन्ने आएको छ क्यारे, अहिले त 81 82 नै आएछ क्यारे, 81 होइन 82 जस्तो लाग्छ, 2082 है त, यो माथि चाहिँ। ओके, अब त विद्यमान नीति कानुन योजना आदिको कानुन पक्ष कमजोर छ। हामीसँग चाहिँ नीति छन्, कानुन छन्, योजना छन् होइन, सहरी विकासका लागि अथवा बसोबास व्यवस्थापनको लागि विभिन्न नीति कानुनहरू बनाएका छौँ, तर त्यसको कानुन पक्ष हेर्ने हो भने एकदम फितलो छ। आवासको लागि पूर्वाधारजन्य संरचनाको अभाव छ होइन। आवास चाहिँ एकीकृत बस्ती विकास अथवा तपाईँको चाहिँ सुरक्षित आवास अथवा चाहिँ नागरिक आवास निर्माण कार्यक्रम जस्ता कुराहरू हामीले ल्याएका छौँ, तर तथापि हाम्रो
बत्ती गयो।